साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज मिति 2082 मङ्सिरको 10 गते बुधबारको दिन गोरखापत्रमा लोकसेवा सम्बन्धी विभिन्न समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन भइसकेको छ। आजको यस भिडियो अन्तर्गत रहेर हामीले यसै गोरखापत्रमा प्रकाशित गरिएका विभिन्न समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरूको बारेमा छलफल गर्नेछौँ। लोकसेवामा प्रकाशन गरेका विभिन्न यस्ता समसामयिक विषयवस्तुहरू चाहिँ तपाईहरुलाई कुनै न कुनै इक्जाममा चाहिँ सोध्ने गर्दछ। एकदमै महत्त्वपूर्ण हुन्छ यो लोकसेवा तयारीको लागि। त्यसैले तपाईहरुले चाहिँ कुनै पनि हप्ताको गोरखापत्र बुधबार चाहिँ नछुटाउनुहोला। मैले चाहिँ हरेक बुधबारको चाहिँ यस्तै गरी चाहिँ सिरिज बनाएर चाहिँ गोरखापत्र बुधबार नामक प्लेलिस्टमा चाहिँ प्रकाशन गरेको छु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, किनभने तपाईहरुको लागि मैले यस्तै महत्त्वपूर्ण भिडियोहरू ल्याइरहेको छु। आउनुहोस् साथीहरू, आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। हेर्नुहोला, प्रश्न नम्बर 1 मा रहेको छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो? जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो? र यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म र कहाँ भएको भन्दा ब्राजिलको बेलेममा सम्पन्न भएको हो है। यो चाहिँ तपाईहरुले सम्झिनु पर्ने हुन्छ। कोप 30 चाहिँ कहाँ भयो भन्दाखेरि ब्राजिलको बेलेम भन्ने सहरमा भएको थियो। कहिले भयो भन्दा सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म भयो। र यहाँ अन्य इन्फर्मेसनहरू तपाईहरुले हेर्न सक्नुहुन्छ। मुख्य एजेन्डा रहेको छ जीवांश इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्ष पोषण र सामाजिक विकास तथा प्रविधि र यस्ता विभिन्न दिएको छ, तपाईहरुले पढ्न सक्नुहुन्छ। र नेपालको तर्फबाट भने कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार चाहिँ नेतृत्व टोली लिएर चाहिँ सहभागी हुनुभएको हो। यो पनि तपाईहरुले सम्झिनु होला। नेपालको तर्फबाट चाहिँ कोप 30 चाहिँ नेतृत्व गर्ने हैन सहभागी हुने व्यक्ति को हुन् भनेर पनि सोध्न सक्छ। सही उत्तर रहेको छ डाक्टर मदन प्रसाद परियार। यसरी चाहिँ विभिन्न अन्य इन्फर्मेसनहरू पनि दिएको छ, तपाईहरुले यसलाई सरसर्ती हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ पहिलो कोप सम्मेलन कोप 1 चाहिँ कहाँ सम्पन्न भएको भन्दा जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो भनेको छ। र त्यसै गरी कोप 29 लास्ट है, अहिले चाहिँ कोप 30 भयो र लास्ट कोप 29 चाहिँ कहाँ भएको थियो भन्दा अजरबैजानको राजधानी बाकुमा भएको थियो र कहिले भएको थियो भनेर पनि यहाँ दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको? प्रश्न फेरि सुन्नुहोला, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको? र यसको सही उत्तर रहेको छ दक्षिण अफ्रिका है। दक्षिण अफ्रिकामा चाहिँ G20 शिखर सम्मेलन 2025 चाहिँ सम्पन्न भएको हो र मिति सम्पन्न मिति दिएको छ सन् 2025 नोभेम्बर 22 र 23 मा है। यो चाहिँ सन् 2025 नोभेम्बरको 22 र 23 मा भएको हो। अब अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको भनेको छ। त्यसैगरी सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका भनेको छ। G20 शिखर सम्मेलनको घोषणापत्र पारित, जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएको भनेर चाहिँ यस्ता विभिन्न इन्फर्मेसनहरू पनि दिएको छ। भनेपछि G20 शिखर सम्मेलन चाहिँ कहाँ सम्पन्न भएको रहेछ 2025 को भन्दाखेरि दक्षिण अफ्रिकामा भएको रहेछ। अब प्रश्न नम्बर 3 मा हेर्नुहोला, सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? सरकारले मुख्य सचिवमा कसलाई नियुक्त गर्यो? साथीहरू एकदमै समसामयिक विषयवस्तुहरू रहेको छ र यसको सही उत्तर रहेको छ सुमन राज अर्याल है। सुमन राज अर्याललाई चाहिँ सरकारले मुख्य सचिवमा नियुक्त गरेको छ। विक्रम सम्वत 2082 मङ्सिर 8 गतेको मन्त्री परिषद बैठकले मङ्सिर 10 देखि लागू हुने गरी अर्याललाई 29औं मुख्य सचिवमा नियुक्त गरेको भनेको छ। अब मङ्सिर 10 भनेपछि आजबाट लागू हुने गरी चाहिँ सुमन राज अर्याल चाहिँ मुख्य सचिवमा नियुक्त भएका छन्। 58 वर्षीय उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल 9 मङ्सिरबाट अनिवार्य अवकाश भएका, उसको चाहिँ हैन उमेर हदको कारणले चाहिँ उनी स्वतः अवकाश भए र नयाँ मुख्य सचिव सुमनराज अर्याल चाहिँ नियुक्त भए।
प्रश्न नम्बर 4 मा रहेको छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ भनेको छ। सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? र यसको सही उत्तर रहेको छ राष्ट्रिय योजना आयोग है। राष्ट्रिय योजना आयोग मार्फत चाहिँ अन्तर्गत चाहिँ राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ नेपाल सरकारले। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? विश्व शौचालय दिवस कहिले मनाइन्छ भन्दा नोभेम्बर 19 मा। नोभेम्बर 19 को दिन चाहिँ विश्व शौचालय दिवस मनाउने गरिन्छ। र अन्य इन्फर्मेसनहरू हेर्नुहोला। सन् 2025 को नारा रहेको छ sanitation in a changing world भन्ने रहेको छ, sanitation in a changing world. त यो पनि तपाईहरुलाई सोध्न सक्छ, यो पनि तपाईहरुले सम्झिनु होला। र यसको चाहिँ विश्वका सबै नागरिकलाई सुरक्षित शौचालयको पहुँच पुर्याउने हैन तथा विश्वमा स्वास्थ्य र सरसफाईको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले चाहिँ विश्व शौचालय दिवस मनाउन थालिएको भनेको छ। नेपाल चाहिँ विक्रम सम्वत 13 गते खुल्ला दिशामुक्त देश घोषणा भएको थियो हैन, दक्षिण एसियामै पहिलो। यो मिति पनि तपाईहरुले सम्झिनु होला। नेपाल चाहिँ कहिले खुल्ला दिशामुक्त क्षेत्र चाहिँ घोषणा भएको भनेर पनि सोध्न सक्छ। कहिले रहेछ भन्दा विक्रम सम्वत 2076 साल असोजको 13 गते। र नेपालको पहिलो खुल्ला दिशामुक्त घोषित जिल्ला चाहिँ कास्की रहेको छ र सबैभन्दा पछिल्लो अर्थात् 77औं जिल्ला चाहिँ भोजपुर रहेको छ। सबभन्दा पहिलो चाहिँ कास्की हैन र अन्तिम चाहिँ कुन रहेको छ भन्दा भोजपुर रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, कवि सदानन्द अन्तर्राष्ट्रिय बञ्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? प्रश्न फेरि सुन्नुहोला, कवि सदानन्द अन्तर्राष्ट्रिय बञ्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? र यसको सही उत्तर रहेको छ विजय यादव निर्बीज है। विजय यादव निर्बीजलाई चाहिँ उक्त पुरस्कार अथवा उक्त सम्मान चाहिँ प्रदान गरिएको छ। अब हेर्नुहोस् प्रश्न नम्बर 7 मा रहेको छ, बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? प्रश्न फेरि सुन्नुहोला, बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? र यसको सही उत्तर रहेको छ 432 मेगावाट। सही उत्तर कति रहेको छ साथीहरू भन्दा 432 मेगावाट रहेको छ। अब यस्ता विभिन्न इन्फर्मेसनहरू दिएको छ, यो सबै पढ्दाखेरि चाहिँ भिडियो एकदमै लेन्दी हुन्छ, त्यसैले तपाईहरुले चाहिँ एकचोटि पौज गरेर आफै हेर्नुभयो भने सर र बुझ्नुहुनेछ। अब हेरौँ प्रश्न नम्बर 8 मा रहेको छ, एभोगाडोको राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो भनेको छ। एभोगाडोको राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो? यो चाहिँ नेपालको है। यसको सही उत्तर रहेको छ धनकुटा है। यो चाहिँ विक्रम सम्वत 2075 सालमा चाहिँ घोषणा गरिएको थियो। एभोगाडोको राजधानीका रूपमा चाहिँ धनकुटालाई चिनिन्छ अथवा धनकुटालाई चाहिँ घोषणा गरिएको छ। प्रश्न नम्बर 9 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ कोफी अन्नान र ड्याग ह्यामरसोल्ड है। कोफी अन्नान र ड्याग ह्यामरसोल्ड चाहिँ नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिवहरू रहेका छन्। अब हेरौँ प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मङ्सिर 1 गते। मङ्सिर 1 गते चाहिँ राष्ट्रिय कफी दिवस मनाइन्छ। अब 2082 को चाहिँ 21औं राष्ट्रिय कफी दिवस रहेको छ र यसको नारा के रहेको छ भन्दा कफी खेती गरौँ स्वरोजगार बनाऊ, कफी खेती गरौँ स्वरोजगार बनाऊ भन्ने चाहिँ 2082 को चाहिँ नारा रहेको छ। त्यसैगरी नेपालमा विक्रम सम्वत 2062बाट कफी दिवस मनाउन सुरु गरिएको, 2062बाट चाहिँ कफी दिवस मनाउन सुरु गरिएको रहेछ हैन। त्यसैगरी विश्व कफी दिवस चाहिँ अक्टोबर 1 मा मनाइन्छ। अब यो चाहिँ सजिलो छ है। नेपाली चाहिँ राष्ट्रिय कफी दिवस चाहिँ मङ्सिर 1 गते, त्यसैगरी विश्व कफी दिवस चाहिँ अक्टोबर 1 मा मनाइन्छ। कफीमा पाइने तत्त्व भनेको क्याफिन रहेको छ। कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो। नेपालमा चाहिँ कफीका लागि प्रसिद्ध जिल्ला चाहिँ गुल्मी रहेको छ र कफीको घर भनेर चाहिँ इथियोपियालाई चिनिन्छ। यस्ता विभिन्न इन्फर्मेसनहरू जुन चाहिँ तपाईहरुले चाहिँ यो गोरखापत्रबाट चाहिँ रिलेटेड इन्फर्मेसनहरू चाहिँ पाउनुहुन्छ, यसले चाहिँ तपाईहरुलाई एकदमै हेल्प गर्नेछ है तपाईहरुको नलेजको लागि, नलेज वृद्धि गर्नको लागि। त्यस्तै गरी अर्को रहेको छ विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश चाहिँ ब्राजिल रहेको छ। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश चाहिँ कुन रहेछ साथीहरू भन्दा ब्राजिल रहेको छ है। यो चाहिँ तपाईहरुले सम्झिनुहोला। अब हेरौँ प्रश्न नम्बर 11 मा रहेको छ हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ भनेको छ। हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ है, बैंकिङ पहुँचको बारेमा प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ 753वटा है। 753वटै स्थानीय तहमा चाहिँ बैंकिङ पहुँच पुगेको छ। अब प्रश्न नम्बर 12 मा हेरौँ, विश्व बैंकद्वारा सन् 2025 अप्रिलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025 मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेको छ। यो चाहिँ दक्षिण एसियाको आर्थिक वृद्धि दर चाहिँ कति हुने अनुमान छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 5.8% है। 5.8% चाहिँ हुने अनुमान गरिएको छ। सन् 2026 मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान रहेको हैन। 2025 मा चाहिँ 5.8% पुग्छ भन्ने अनुमान छ र 2026 मा चाहिँ त्यो वृद्धि दर चाहिँ 6.1% पुग्ने अनुमान रहेको भनेर भनेको छ। प्रश्न नम्बर 13 मा रहेको छ प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो भनेर सोधेको छ। प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले चाहिँ दोस्रो स्थान हासिल गरेको छ। साथीहरू दोस्रो स्थान चाहिँ हासिल गरेको छ र पहिलो अर्थात् विजेता राष्ट्र रहेको छ भारत है। भारतले चाहिँ प्रथम स्थान हासिल गरेको छ। त्यसैगरी उपविजेता नेपाल भइहाल्यो। आयोजक राष्ट्र भनेको भारत र श्रीलङ्का रहेका छन्। खेल सञ्चालन चाहिँ सन् 2025 नोभेम्बर 11 देखि 23 सम्म भएको थियो। सन् 2025 नोभेम्बर 11 देखि 23 सम्म। सहभागी राष्ट्र चाहिँ नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका गरेर चाहिँ 1 2 3 4 5 6 छवटा राष्ट्रहरू चाहिँ सहभागी भएका थिए। अब प्रश्न नम्बर 14 मा रहेको छ पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? प्रश्न फेरि सुन्नुहोला, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 5 र 6 गते सैलुङ, दोलखाको चाहिँ सैलुङमा चाहिँ यो सम्पन्न भएको हो। गोरखापत्र संस्थानद्वारा आयोजित यो सम्मेलन चाहिँ समुद्र सतहदेखि 3500 मिटर उचाइको धार्मिक एवं पर्यटकीय स्थल सैलुङमा कविता वाचन सहित सम्पन्न भएको भनेर भनेको छ। प्रश्न नम्बर 15 मा रहेको छ 98औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो है? 98औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो भन्दा एन्जिला है। एन्जिला चाहिँ 98औं ओस्कर अवार्ड सन् 2026 मार्च 15 मा अमेरिकाको लस एन्जल स्थित डल्बी थिएटरमा आयोजना हुने भनेको छ। त्यसैगरी यहाँ भनेको छ 97औं ओस्कर अवार्डका लागि साम्बाला चलचित्र चाहिँ छनौट भएको थियो भनेको छ। 97औं ओस्कर अवार्डको लागि चाहिँ साम्बाला चाहिँ छनौट भएको थियो भने अबको चाहिँ 98औं ओस्कर अवार्डको लागि चाहिँ एन्जिला मुभी चाहिँ हैन चलचित्र चाहिँ छनौट भएको छ। प्रश्न नम्बर 16 मा रहेको छ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो भनेर सोधेको छ। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउनको 26 गते। विक्रम सम्वत 2082 साउनको 26 गते चाहिँ नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ युइएफए वुमन्स युरो 2025 को उपाधि कसले जित्यो भनेको छ। इङ्ल्यान्डले चाहिँ युइएफए वुमन्स युरो 2025 को उपाधि जितेको छ भने उपविजेता राष्ट्र रहेको छ स्पेन है। उपविजेता चाहिँ स्पेन रहेको छ। प्रश्न नम्बर 18 मा रहेको छ आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेको छ।
आर्थिक वर्ष 2081-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेको छ? कोशी प्रदेश है। कोशी प्रदेशले चाहिँ सबैभन्दा बढी खर्च गरेको छ। त्यो चाहिँ प्रतिशतमा हेर्दाखेरि चाहिँ 77.26% चाहिँ उसले आफ्नो जुन बजेट छुट्याएको थियो त्यसको चाहिँ 77.26% चाहिँ खर्च गरेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन् भनेको छ। मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन्? यसको सही उत्तर रहेको छ फतिमा बोस। फतिमा बोस उनी चाहिँ मेक्सिकोबाट रहेकी छन्। फतिमा बोसले चाहिँ मिस युनिभर्स 2025 को उपाधि चाहिँ जितेकी छन् र यो संस्करण रहेको छ 74औं संस्करण रहेको छ र आयोजना चाहिँ थाइल्यान्डमा भएको थियो, थाइल्यान्डले गरेको थियो हैन। र यसको विजेता फतिमा बोस मेक्सिकोबाट, फर्स्ट रनर अप प्रवीणर सिंह थाइल्यान्डबाट, सेकेन्ड रनर अप स्टेफनी अवसली भेनेजुएलाबाट, थर्ड रनर अप आतिसा मानालो फिलिपिन्सबाट र फोर्थ रनर अप ओलिभिया यासे आइभरी कोस्टबाट है। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? पहलमान सिंह स्वार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 जेठको 24 र 25 मा है। यो चाहिँ कहाँ भएको भन्दा धनगढीमा, कैलाली है, धनगढी कैलालीमा चाहिँ यो चाहिँ सम्पन्न भएको थियो। प्रश्न नम्बर 21 मा रहेको छ, रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो भनेको छ। रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो? साथीहरू, यसको सही उत्तर रहेको छ सन् 2025 नोभेम्बर। सन् 2025 नोभेम्बरमा चाहिँ यो मस्यौदा चाहिँ सार्वजनिक गरिएको छ हैन। अब अमेरिकाद्वारा युद्ध अन्त्य गराउन विशेष पहल गरिएको भनेर यहाँ भनेको छ र शान्ति योजनाका प्रमुख बुँदाहरू भनेर चाहिँ यहाँ विभिन्न बुँदाहरू दिएको छ, तपाईहरुले यसलाई हेर्न सक्नुहुन्छ। रुसलाई पुनः G8मा फर्काइने भनेर भनेको छ। त्यसैगरी रुसमाथि लगाइएका विभिन्न प्रतिबन्ध चरणबद्ध रूपमा हटाइने भनेको छ। रुसले छिमेकी मुलुकमा आक्रमण नगर्ने र उत्तर एटलान्टिक सन्धि संगठन नेटोले थप विस्तार नगर्ने भनेको छ र यस्ता विभिन्न इन्फर्मेसनहरू दिएको छ। यो जुन खासै इम्पोर्टेन्ट छैन, तपाईहरुले यसलाई चाहिँ सरसर्ती हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाका विभिन्न समसामयिक विषयवस्तुहरूको वस्तुगत प्रश्नोत्तरहरू यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला र लोकसेवा तयारी गरेर बस्नुभएको तपाईहरुको साथीहरूलाई यस भिडियो सेयर गरिदिनुहोला। भिडियो सम्बन्धी केही जिज्ञासा, सुझाव, सल्लाह छ भने कमेन्ट सेक्सनमा राखिदिनुहोला। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद। राम्रोसँग तयारी गर्नुहोला। All the best everyone.